आजको हाम्रो भिडियो दियालो बंगला भरतपुर चितवन। भिडियो हेरेर साथ सपोर्ट गरिदिनु होला, भिडियो पुरा हेर्नु है। हेलो केटा हो, के छ नयाँ हलिचलले? आज चाहिँ म भरतपुर महानगरपालिकामा रहेको दियालो बङ्गलामा घुम्न हिँडिरहेको छु परिवारको साथमा। अनि धेरै समयपछि यो दियालो बङ्गला खुल्यो, सर्वसाधारणको लागि घुम्न जान पाइन्छ भन्ने कुरो सुनिरहेको थिएँ, तर कहिले नि गएको थिइनँ, कस्तो छ भनेर म पनि टिकट काटेर त्यहाँभित्र गएँ। टिकट चाहिँ एकजनाको 100 रुपियाँ रहेछ है। साथीहरू, तपाईँहरू पनि घुम्न आउन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ। अब चाहिँ म यहाँ के कसो छ भन्ने कुरो देखाउन लागिरहेको छु। अब देखाउनु त पर्यो केटाहरूलाई, दाइ कहाँ गयो भन्ने कुरो त सुनाउनु पनि पर्यो। नआयो भने केटाहरू रिसाउला, सधैँ केटाहरूसँग मात्रै हिँड्ने कुरो भएन, कहिले कतै यसो फ्यामिलीलाई पनि टाइम दिन पर्यो, फ्यामिलीहरूसँग पनि हिँड्न पर्यो, नत्र मेरो छोरो अलि फटाफटा छ, यसले बाबा एक्लै एक्लै घुम्ने तपाईँ अनि हामीलाई नलाने जति पनि दाईहरूसँग मात्रै घुम्ने के हो पारा भनेर भन्छ। आज हेर्नु त कति मक्ख पऱ्यो है हिँड्न पाउँदाखेरि, यसो भिडियो पनि देखिन्छु कि भनेर नि होला नि त। अनि यहाँ चाहिँ पानी चाहिँ रहेनछ है, यहाँ पानी किन नराखेको होला। यसरी जाँदाखेरि चाहिँ अझै बन्दै रहेछ, यहाँ चाहिँ कामहरू धमाधम भइरहेको रहेछ, तर खुलेको चाहिँ एक वर्ष भयो जस्तो लाग्थ्यो, अझै पनि बल्ल बन्दै रहेछ। पहिलोचोटि आएको, अब राम्रै रमाइलै लागिरहेको छ। यतातिर बस्नको लागि भनेर प्रतीक्षालयहरू पनि ठाउँ ठाउँमा रहेछ, मान्छेहरू घुम्ने आउने क्रम पनि रहेछ।
के देख्यो?
कडा हो तिमीहरू पनि यहाँ घुम्न आऊ है, म त घुम्न आइसकेँ।
मङ्की देख्यो क्या?
अनि के के छ भन्ने कुरो देखाउँदैछु, अघि बढ्दैछु।
मङ्की देखेको र के?
अलिकति टाढै रहेछ, हिँड्न पर्दो रहेछ। यहाँ चाहिँ कामहरू त भइरहेको रहेछ है, किन बल्ल सुस्त सुस्त गतिमा अलि झ्याम्म काम भइरहेको भयो भने त मान्छे आउनलाई राम्रो देखिन्थ्यो होला, तर पनि बन्दै रहेछ, खुसीको कुरा हो। चितवनमा यस्तो पनि ठाउँ रहेछ घुम्नको लागि भनेर यता सम्म ठाउँ पनि रहेछ। यता चाहिँ पुरा फुलसुल लगाएर पार्क जस्तो बनाउने हो भने चाहिँ एकदम बवाल देखिँदो रहेछ है। मलाई चाहिँ यहाँ त्यस्तो लाग्यो। उता आर्मीको ब्यारेक रहेछ खै उता जङ्गलभित्र, यही कानुनी प्रक्रियाले गर्दा पनि होला। जे भए पनि चितवनमा यति राम्रो घुम्नको लागि ठाउँ बन्दैछ। अनि यो दियालो बङ्गाल चाहिँ हाम्रो राजा महेन्द्र यहाँ आउँदाखेरि बस्ने ठाउँ हो। अरू के के कुरा चाहिँ मलाई भन्दा पनि तपाईँहरूलाई बढी थाहा होला, सबै कुरा त्यहाँ हेरौँ। म त यहाँ के छ कसो छ भन्ने कुरो देखाउन लागिरहेको छु। इतिहास चाहिँ हामी त्यहाँ गएर दरबारमा भएका चिजहरू हेरेर पनि थाहा पाउन सकिन्छ। अब तपाईँहरू इतिहास पढ्दै गर्नुहोस्, इतिहास पढिसकेपछि यो ठाउँ कस्तो हो भनेर हेर्न चाहनुहुन्छ भने चाहिँ आएर घुम्न सक्नुहुन्छ।
उहाँ के
हेर्नुहोस् कामहरू पनि भइरहेको रहेछ। यता
नानी के गर्नु?
ठाउँ चाहिँ एकान्त आनन्दको ठाउँ।
मम्मी, नाना चाहिँ
मम्मीको बर्थडे
यहाँ पनि मेरो 3K subscribe हुन्छ भनेर बसिरह।
को यहाँनिर फुलसुल अलि व्यवस्था चाहिँ हुनुपर्ने हो कि यो बनाइसकेपछि। 200 रुपियाँ, 200 रुपियाँ एकजनाको 100 रुपियाँ, 100 रुपियाँको टिकट काटिसकेपछि अलिकति यहाँ राम्रो व्यवस्थित हुनुपर्ने हो। यो चाहिँ अलिकति लागेन देख्दाखेरि, किन भन्दाखेरि लामो समय भयो यो खुलेको जस्तो लाग्छ मलाई चाहिँ। अब बल्ल अलिक बिहान बन्दै रहेछ। सुरुमा चाहिँ अलिकति प्रचारको लागि भयो भने अलिक सस्तोमा गरेर बन्दै गएपछि अलिकति महँगो भएको भए पनि अलिक राम्रो हुन्थ्यो कि लाग्यो मलाई चाहिँ है। आफूलाई मनमा लागेको कुरा भनेको।
कहाँ जाने, यता हो कि यता?
यताबाट जान पाइँदैन, यो त भिआइपीको बाटो होला सायद, यो भिआइपी बाटो। यहाँ चाहिँ क्यामेरा भिडियो खिच्न मनाइ छ अरे। अब यहाँ चाहिँ भिडियो खिच्न मनाइ छ जस्तो लाग्यो। अब यस्तो घुम्न आइसक्यो त फोटोसोटो खिच्न पाउनु पर्ने हो।
होइन।
बाबु कहाँ हिँडेको?
Thank you छोरी।
यहाँ चाहिँ बन्दै रहेछ है। कसको बर्थडे हो र? कसको बर्थडे? कसको बर्थडे हो राजु नानी? आज कहाँ हेर्न आएको तिमी?
बाबाले के भन्नुभएको ल्याऊ।
तिमी कहाँ के हेर्न आएको भन त? आज कहाँ आएको तिमी?
बन्दा।
अरे
तिमी कहाँ आएको अरे? बन्दला के बन्दला?
दियालो बङ्गाला।
दियालो बङ्गाला भन्नु पर्दैन र बन्दला भन्दैछिन्।
यहाँ चाहिँ मान्छेहरू पनि घुमेर आउने क्रम भइरहेको छ है, घुम्दै फर्किने क्रम पनि बढिरहेको रहेछ। सायद यहाँ टिकटकहरू भिडियोहरू बनाउने मान्छेहरूको चाहिँ कमी छैन कि जस्तो लाग्यो मलाई। अब चाहिँ हामी यहाँ बङ्गालानिर आइसक्यौँ है।
फाइनली हामी चाहिँ अब दियालो बङ्गालाभित्र पस्न लागिरहेका छौँ। यहाँ चाहिँ लेखेको रहेछ दियालो बंगला नारायणगढ भरतपुर नेपाल 2026 सालमा बनेको रहेछ क्या हो है, यहाँ लेखेको रहेछ।
फोटो छैन त?
ल हामी चाहिँ फाइनली यहाँभित्र पस्यौँ। यहाँ पस्ने बित्तिकै अर्कै आनन्द आयो के, शान्त सुन्दर यो ठाउँमा। मान्छेहरू चाहिँ आज शनिबारको दिन भए पनि अलिक कमै आउनुभएको रहेछ। हामी शनिबारको दिन यहाँ गएका थियौँ, छुट्टीको दिन।
बाबा यता
ल हेर्नुहोस् त, अलिकति मान्छेको चाहिँ मैले अलिक कमै देखेँ, तर यो भवन देख्दाखेरि ओहो अर्कै आनन्द आयो। फोटोमा मात्र देखेको चिज आज प्रत्यक्ष देख्दाखेरि एकदम खुसी लागिरहेको छ। यहाँ वरिपरि फुलहरू रहेछन् है,
यहीँ बस ल, ल।
तर भित्र चाहिँ मान्छेहरू हुनुहुन्न रहेछ है। ल हेर्नुहोस् त, यहाँ खाजा खाँदै हुनुहुन्न रहेछ क्या घुमेर भ्याएर। यसरी खाजाहरू लिएर आएर बसेर रमाइलो पनि गर्न मिल्दो रहेछ यो ठाउँमा। हेर्नुहोस् त, ओहो कति आनन्द, झन् नजिक नजिक आयो, अर्कै छुट्टै आनन्दको महसुस भयो। आज यसरी पहिलो पटक दियालो बङ्गालाभित्र के कसो छ भनेर हेर्न आउँदा पाउँदाखेरि खुसी लाग्यो। यहाँ पानी खाने व्यवस्था पनि रहेछ, अर्कै माहौल के यहाँ हेर्नुहोस्, शान्त एकदम सेतो भवन, नेपालको झन्डा पनि। ल हेर्नुहोस्, यता फुलबारीहरू, फुलहरू ढकमक्क फुलिरहेका छन्। यो चाहिँ गलैँचा गरेर अन्त गलैँचा भनेको बुट रहेछ। ओहो ओहो ओहो, ल ल सिधा हामीले दियालो बङ्गालामा आएको।
यो ठाउँबाट हेर्दाखेरि अर्कै आनन्द। ल हेर्नुहोस् त कस्तो राम्रो देखिएको। कुनै चिजहरू बोलेर भन्दा पनि आफै हेर्दाखेरि नै आनन्द आउँछ के। तपाईँहरूलाई कस्तो लागिरहेको छ? अनि तपाईँहरू घुम्न आउनुभएको छैन भने एकचोटि घुम्न आउनुहोला अनि यो ठाउँको मजा लिनुहोला। यहाँ अरू निर्माण कार्यहरू चाहिँ बन्दै रहेछन् है। हामी यहाँ यताउता देख्दाखेरि चाहिँ कामहरू चाहिँ अरू जारी रहेछ, गर्नुपर्ने कामहरू चाहिँ धेरै बाँकी रहेछ। भित्र बस्नको लागि यसो कुर्सीहरूको व्यवस्था पनि कमी रहेछ, धेरै कमी देखेँ मैले। सायद अरू बन्छ होला। यता फुलबारीहरू पनि रहेछन्, पुरै सालका पातहरू झरेर पुरा ढाके जस्तो रहेछ। यता पनि देख्न सक्नुहुन्छ, यता शौचालय जाने बाटो। हामी चाहिँ घुम्दै गर्दाखेरि एक्कासी एक गाडी मान्छे आउनुभयो र यसरी यहाँ रमाइलो लिनुभएको छ। फोटो खिच्ने
भिडियो बनाउने, टिकटक बनाउनेहरू देख्यो। यहाँ चाहिँ मान्छे यसरी टाढा टाढाबाट गाडीमा हुलका हुल आउनु रहेछ। हामी आउने बेलामा खासै मान्छे कोही पनि थिएन। हामी आउँदा आउँदै एकैचोटि एक गाडी मान्छे आउनुभयो र यसरी यहाँ रमाइलो लिनुभएको छ।
उता हेर,
अनि यहाँभित्र चाहिँ भवनभित्र चाहिँ भिडियो खिच्न पाइने रहन्छ। अनि पहिले काटेको टिकटले फेरि यो भित्र पसेर यहाँ के कति के चिजहरू छ, कस्तो चिजहरू छ भनेर हेर्न पनि मिल्दो रहेछ। हामीले भित्रको भिडियो चाहिँ खिच्न नपाइदिएन र बाहिरको दृश्यहरू तपाईँलाई देखाउँदैछु। खुसी लाग्यो एकैचोटि यसरी मान्छेहरू आउँदाखेरि। सुरुमा आउँदा त हामीलाई पनि निराश लागेको थियो, कोही पनि मान्छे रहेनछन् यहाँ, कस्तो सुनसान रहेछ जस्तो लागिरहेको थियो। तर हामी आउँदा आउँदै भित्र बसेर बाहिर निक्लिँदाखेरि त मान्छेको एक हुल देख्दा साह्रै खुसी लाग्यो।
यतातिर आउनु, यतातिर हेर्न।
हामी खुसी भयो, भिडियो बनाइयो, रमाइलो लियो। तपाईँहरू पनि यो ठाउँमा एकचोटि आउनुहोला र यहाँ धेरै बनाउनु पर्ने चिजहरू चाहिँ धेरै बाँकी रहेछ र बन्दै रहेछ। एकदम खुसी लाग्यो भरतपुर महानगरपालिकालाई यस्तो चिजहरूलाई होइन, हामी सर्वसाधारणहरूको लागि पनि देख्न मिल्ने, हेर्न मिल्ने बनाउनु भएको रहेछ। खुसी लाग्यो। यता चिजहरू पनि बाबु नानीहरू पनि छुट्टीको दिन यसरी रमाइलो गर्नको लागि, टाइम पास गर्नको लागि आउनै पर्ने, हेर्नै पर्ने ठाउँ जस्तो लाग्यो मलाई। तपाईँहरू यस्ता ऐतिहासिक चिजहरू आएर घुमेर होइन यो ठाउँको बारेमा जान्नु बुझ्नु एकदम राम्रो कुरो। यता हेर्नु त दृश्य यहाँ आनन्द एकदम। के तपाईँहरू एकदम टेन्सनमा हुनुहुन्छ, दिनभरिको थकान छ अनि छुट्टीको दिन कहाँ जाने के गर्ने भनेर सोच्नु भएको छ भने एकचोटि अवश्य आउनुहोला र घुम्नुहोला। मलाई चाहिँ एकदम खुसी लाग्यो, आनन्द लाग्यो है। फेरि पनि तपाईँहरूसँग आउनेछु। हाम्रो बाबु नानीहरू पनि यता रमाइरहेका छन्, आनन्द लिइरहेका छन्। हिँड्दा हिँड्दा थके लागेर होला नि त यहाँ बसिरहेकोलाई हेर्नुहोस् त। जिन्दगी भनेको यो केटाकेटीको मेरोमा ल केही पीडा छैन, केही छैन, केही टेन्सन छैन, यसरी आनन्द लिएर बसिरहेका छन्।
हामी चाहिँ लाग्यौँ है। ल अब चाहिँ हामी बाई बाई, हामी लाग्यो है। दियालो बङ्गाल हेरिसकेपछि हामी चाहिँ लाग्यो यतातिर। के खाएको?
अनि।
खाऊ नि त हजुर। गरिबमा त पानी धेरै खानुपर्छ नि त। दियालो बङ्गालामा आएर पानी खाइछन् बाबुले।
अनि तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, भिडियो मन पर्यो भने लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। मेरो च्यानलमा गएर एकचोटि कमेन्ट पनि गरिदिनु होला है त। ल बाई बाई, नेक्स्ट भिडियोमा भेटौँला।